हेर्दिन म अरूको आस, बन्दिन हुरी बतासले तिम्रो बाटो रोक्दैन। देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि। छातीभरि देशको कि तपाईँहरूको पालो। पाखुरामा विश्वासले लागेको छ, तैपनि तपाईँलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्दा तपाईँलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हेलो, हार्दिक धन्यवाद। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन।
अध्यक्षज्यू नमस्कार, के गर्दै हुन्छ सर यो?
यहाँ चेलीबेटीले सघाउँदै हुनुहुन्छ। किन खोलिदिएको यो?
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी श्रमदानमा भव्य जुटिरहेछौँ र यतिनिर यहाँ चाहिँ धेरै श्रमदाता हुनुहुन्छ र कतिपय श्रमदाताज्यूहरू अझै पनि आउन बाँकी छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नानीहरू सबैजना तयारी अवस्थामा हुनु, सबैजना चाहिँ यहाँनिर हो ल। अध्यक्षज्यू पनि आउनुभएछ आज बिहानै बिहानै आउनुभएछ।
हजुर
नमस्कार।
हजुर नमस्ते।
हो भनेपछि अहिले के दोरी बाँध्नको लागि तयारी हो पाइप?
डोरी यो पुरानो रहेछ कि नयाँ भेटिएन, यो पुरानो भएन कि
ए पुरानै दोरीलाई फेरि सदुपयोग गर्नु। ए ल, उहाँहरू 4 नम्बरको टोली। अध्यक्षज्यू भनेपछि आज तपाईँहरू कतिजना आउनु भएको छ 4 नम्बरबाट?
4बाट 100मा 98 जना कम्ती छौँ हामी।
भनेपछि दुईजना मात्रै हो, दुईजना मात्रै आउनु भएको छ आज। ए ल, भने सहभागी जनाउनु भएको छ अध्यक्षज्यू।
डोरी बनाउँदै हुन्छ।
ओहो ल
अध्यक्षज्यू नमस्कार, के गर्दै हुन्छ सर यो?
यहाँ चेलीबेटीले सघाउँदै हुनुहुन्छ। किन खोलिदिएको यो?
अध्यक्षज्यू
हजुर डोरी मिलाएको यहाँ चुडिएर चुडिया हेर्नु न यहाँ।
के गर्दै हुनुहुन्छ? हजुर, यो पाइप बाँध्नको लागि डोरी बनाउँदै हुन्छ।
पाइप बनाउनु डोरी बनाउनु, डोरी
ल अध्यक्ष, कुनै दिन पनि उहाँको अहिले श्रमदान टलेको छैन। बिहिबार पनि उहाँ जानुहुन्छ माथि गोर्खा चौतारीमा निरन्तर रूपमा श्रमदान गरिरहनु हुने हाम्रो एकदमै प्रिय विकास प्रेमी।
लु त्यो बाँधिनु त्यो गाँठो पर्दैन त्यसलाई,
भनेपछि यो दोरीले चाहिँ कतिवटा बाँध्ने, अगाडिको साइडमा बाँध्ने हो यो चाहिँ?
बराबर गर्नु, बराबरी बराबरी।
ए ल,
हो यो
भनेपछि अध्यक्षज्यूलाई दोरी बाँध्ने आउने रहेछ।
आउँछ नि मलाई, पहिला भैँसी बाँधेको
ओहो, भनेपछि यो अगाडिको टोलीलाई हो, अगाडिको मेनलाई?
अगाडिकोलाई, यो चाहिँ पछि लामो ठाउँमा अप्ठ्यारो।
ए ड्राइभरलाई यो चाहिँ। ल, अगाडिको ड्राइभरलाई यहाँनिर उहाँले तयारी गर्दै हुनुहुन्छ अब हाम्रो पाइप बाँध्नको लागि।
अस्तिकै नानासँग भेट भएको छ आज, अस्तिकै टिम छौँ हामी।
अस्तिको टिम हो? खोइ को को हुनुहुन्छ आज तपाईँहरूको टिम? ए जम्मा 5जना हो? 5जनाले पुऱ्याइन्छ त?
उहाँले बल्ल पनि उहाँहरूलाई चारमा गाभेको क्या हामीले,
ए 4मा गाउनु भएको त उहाँहरूलाई। ओहो ल ठिक छ।
बसेसराई लानुपर्ने।
ल दाजु नमस्कार है, नमस्कार नमस्कार।
भनेपछि आज पनि हामी श्रमदान जुटिरहेछौँ। आज कति जति हाम्रो श्रम अभियानमा भेला हुनु भएको छ त दाजु?
आइयो आज खोइ अब आउने क्रम जारी नै छ होइन। यहाँ 1000जना समथिङ 800जना जति भइसक्यो होला। अब लगभग त्यति नै झन्ने हुन्छ।
गाडी आज कतिवटा?
12-15जना गाडी आज 9-8वटा छ।
9-8वटा।
8वटा गाडीमा तपाईँको एउटा गाडीले डबल टिप गर्दैछ नि त, त्यसले गर्दाखेरि अर्को फेरि अघि लिनु गइरहेछ,
ए टिप गर्दैछ।
ए लु लु है।
मान्छेहरू उतातिर भएको हुनाले श्रमदान नजिक छ। अब नजिक नजिक आइसक्यो। अब यहाँ आजदेखि हामी यो जुन यो पटनाली खोला छ नि, अब यता बरा भने अब आजदेखि हामी धरान प्रस्थान भइसक्यौँ क्या।
धरान प्रस्थान, आज धरान प्रस्थान हुन्छ।
आजदेखि हामी धरान प्रस्थान भइसक्यौँ। जब यो पटनाली खोला जुन छ नि, त्यहाँदेखि यता हाम्रै एरिया अब आइसक्यौँ हामी।
ल मेयर पनि, ल मेयर साहब पनि आइसक्नु भएको छ। भनेपछि दाजु आज भव्य श्रमदान हुन्छ होइन? किनभने नजिक भएको कारणले गर्दाखेरि आफ्नो साधनमा पनि थुप्रै श्रमदाताज्यूहरू आउनु भएको छ, सहभागी हुनुभएको छ होइन?
हजुर हजुर, आज चाहिँ आफ्नो अब स्कुटी बाइक आफ्नो गाडी सबैको स्कर्पियो पनि आउनु भएको छ होइन। आफ्नो आफ्नो समूह आफ्नो आफ्नो ग्रुप छुट्टै छुट्टै अभियान लिएर पनि आउनु भएको छ पाइप तान्नुको लागि होइन। एकदमै खुसी लागिरहेछ। अब धरान प्रस्थान हामी भइसक्यौँ भन्दा पनि भयो।
भइसक्यो। हजुर हुन्छ, हस्, thank you.
ल एकदम नमस्ते।
भरे जङ्गलमा भेटौँ होला।
ओके।
ओके ल ल है, यहाँनिर के भन्दै हुन्छ, हँसाउँदै हुन्छ अध्यक्षज्यूले।
लु नमस्ते नमस्ते।
ओहो यहाँ उहाँहरूलाई पनि यहाँ मिसाउनु कडाइ हो है मान्छेहरू है।
लु आउनुहोस् न।
ओहो लुती लुती मात्रै, मान्छे मात्रै लुती हो।
ए डोरी त लामो लामो छाड्ने हो फेरि।
ओहो पाइप पनि दह्रो तान्नु हुने रहेछ उहाँहरूले होइन अध्यक्षज्यू?
उहाँले बिसाउनुहुन्न, गलेपछि मात्रै बिसाउनुहुन्छ।
ल ल आज चाहिँ म अध्यक्ष ल मासतिर सँगै जानुपर्छ है। ल यसै गरेर यहाँनिर हाम्रो दाताहरू बसिरहनु भएको छ भने यतापट्टि हामीले देख्न सक्छौँ।
पछाडि पछाडि बस्नेहरू अगाडि आइदियो हुन्थ्यो।
अलि छिटो छिटो गरेर आउनु होला, अलि नजिक नजिकै आउनु होला। ब्यानर चाहिँ होइन, पछाडि बस्ने मान्छे चाहिँ भनेको।
अलिकति उता जाँदा यो
लीला ल यताबाट।
यताबाट चाहिँ अरूतिर नै राउन्ड मार्न सकियो क्या।
ल ल सबैजनालाई हार्दिक नमस्कार छ मेरो। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि हार्दिक सम्मान छ तपाईँहरूलाई। आज श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बरा क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ। धरानदेखि नै सुरु भएर धरान नै पुग्छ, मुहान धरानमै भएको कारणले। म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, हुन त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुन सक्छ होइन।
यहाँ आयो, यहाँ आयो क्या तपाईँको क्यामेरा।
जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन, ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन, यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको छ होइन। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, त्यसो होस्। अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ नि ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नु पर्ने छ, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने हो, त्यो पनि श्रमदान नै हो। भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन अब भरे एकछिन खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ नै रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4जनाले सकेन, 3जनाले जेसुकै गरेर पनि छोडेर आयो, 3जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ, यस्तो यस्तो परेको, तर मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो। अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुनसक्छ। त्यो चिज छ र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो छैन यता त्यता होइन, यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ। त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना ओ ओ ओ ओ ओ ओ ओ है, उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो। यो पनि हामीले चाहिँ याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ हामीसँग रेडियो पनि छ, गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दिउँ है सबैले, सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नि ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागिआएका छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा। हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने अनि पछाडि टङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो हाम्रो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जे होस् म भन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या, यस्तो के बान्ने यस्ता नाथे भनेर काँधमा बोकेर लगिन्छ, भरे तपाईँको चाहिँ खुट्टा जिप्टेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ, विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान अभियान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायोखा 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्था लाई धन्यवाद छ। धरान 17 पटनाली। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रम श्रेष्ठ सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनु भएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान 2081 भनेर लेखेको सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबै दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ, उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त्यो डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, त्यो डोरी सोरी नचलाउनुहोस्, सिरियसली अब गीत गाउने बेला आयो होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानमा श्रमदान हो।
अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ। हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन साहब पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो हजुर, तपाईँको परिचय म गराउँछु है। अहिले नाम्लो भन्ने आएको छ, डकुमेन्ट्री टाइपको एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले, उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो नाम्लो भनेको होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल फेसबुक टिकटक भन्ने थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने, कति हाँस्नु, कति चाहिँ हाँस्नु, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ नि अभियान के अरे अभिनयमा त्यो चाहिँ नि बनेको छ, उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाबु बाजेको कथा व्यथा छ, त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस् तपाईँ, गायक पनि हो, फेरि उहाँ गायक पनि हो है, धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त, ल अहम भन्नु त, घाँटी खोलेको, घाँटी खोलेको। ल
देशका लागि गीत गाउनुपर्छ, देशका लागि गर्छौँ, गीत गाउँछौँ देशकै लागि, बिहान जिउ गाउँछौँ देशकै लागि, काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात उठाउनुहोस् त, देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ।
सचाएर आफैलाई हातेमालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश म हुँ श्रमदाता। सबैले भन्नुभएको छैन। लागेको छ, तैकारण तपाईँलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्दा तपाईँलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म, स्वाभिमान हो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। हार्दिक धन्यवाद। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि, सलाम तिम्रो संकल्पलाई। देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि। छातीभरि देश बोकी, तपाईँहरूको पालो। पाखुरामा विश्वास लिई, फेरि गाउँ है त। देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हुरी बतासले तिम्रो बाटो रोक्दैन, बतासले यो देश बनाउने तिमी नै हो,
तिमी नै हो,
यो देश बचाउने
यो देश बचाउने
श्रमदाता हो।
श्रमदाता हो।
देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का? त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल ठिक छ। ताप्लेजुङबाट खोइ के आयो, यो आयो। ल धन्यवाद छ है त।
आउनु ताप्लेजुङको चेलीहरू छ,
धन्यवाद, thank you.
जानु
गङ्गा जमुना मनिता।
ल ल यता आउनु।
त्यहाँ जानु न, सरसँग जान्छ माथि।
उपहार आएछ यहाँ, उपहार आएछ।
गङ्गा जमुना
जम्ल्या हो तपाईँहरू?
हो, भ्लगरहरू छ, भ्लगर।